बालेन सरकार जेनजीको आन्दोलनबाट बनेको, खोइ त जेनजीको आन्दोलनमा चाहिँ अहिले क्ल्याप झ्याप गरेर थुनामा थुनेको त्यस्ता जेनजीका विद्यार्थीहरूलाई किन छोडेन त बालेनको सरकारले?
ए प्रभु, बिस्तारै बिस्तारै छान्नु होला नि त, किन आत्तिने?
अहिले ती जेनजीमा आन्दोलन गरेका त्यस्ता युवाहरू अहिले अपराधी बनेर जेलको हावा खानु परिरहेछ। खोइ त तिनीहरूका आमाहरू यहाँ माइती घर मण्डलमा 8 महिनादेखि लिएर सडकमा चाहिँ न्यायको लागि छोरालाई न्याय दिनु भनेर बालेन सरकारलाई चाहिँ हार गुहार गरिरहेछ। खोइ त न्याय दिएको बालेन सरकारले?
जुन जेनजी छ नि त्यसमा धेरै घुसपिस छ कि यहाँ हजारौँ पार्टीहरू मिलेर त्यो जेनजीको नाममा एउटा के बदनामको के भन्छ पर्दा लाउन आएको हो कि, खालि जेनजी मात्रै होइन। त्यो बिचरा कलम कपी बोकेको बच्चाले काहीँ प्रेस क्लब गएर हिँड्छ र भने अनि जेनजी भन्ने, यो जेनजीको नाममा घुसपिस धेरै छ होइन, कालो पर्दा छ कि, कालो पर्दाले ढाकेको छ होइन। अब बिस्तारै जेनजी सक्कली जेनजीले न्याय पाउँछ होइन, नक्कलीहरू भित्र बस्छन्।
अहिले जुन जेनजीका विद्यार्थीहरू जेलमा थुनेका छन् ती आमा बुवाहरू 8 महिनादेखि लिएर सिंहदरबार माइती घर मण्डला चक्कर काटिरहेछ भनेपछि उनीहरू अपराधीकै आमा बुवा हो भन्नु लागेको त होइन तपाईँ?
त्यो होइन भाइ, त्यो होइन है, त्यो होइन है, त्यो चाहिँ सुन प्लिज सुन न, 2 दिनमा कहाँ हुन्छ बाटो होइन कि?
अनि त्यो होइन भने बालेनको सरकारले किन न्याय दिनु सकेन? 8 महिना भयो, 8 महिना थुनामा थुनेर लागेको छ।
सुन न,
उनीहरूका आमाहरू बुवाहरू तर्पिरहेछ, उनीहरूको बालबच्चाको पढाइ सढाइ सबै ध्वस्त भइसक्यो, घरमा सुख शान्त छिनिसक्यो।
सुन्न, जेनजीको नाममा होइन कलङ्कहरू छन्, यहाँ ग्रहहरू छन् कि, त्यो ग्रहहरू पन्छाउनु परेन भने
ठिक छ, जो जो अपराधी छ दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ, तर निर्दोषलाई किन कारवाहीमा पार्यो त?
पर्छ।
किन राख्यो आजसम्म? किन बालेनको सरकारले न्याय दिनु सकेन?
सुन न, बालेनको सरकार भएको 5-6 महिना पनि भएको छैन होइन, 5-6 महिना एक महिना पनि भएको छैन।
एक महिना पनि भएन।
उसले कहाँबाट गरोस् बिचरा, कहाँबाट गरोस्? सुन ए पत्रकारज्यू,
सरकार बनेको 24 घण्टा नबित्दै केपी शर्मा ओलीको हातमा हत्केरी राख्यो भनेपछि जेनजीको विद्यार्थीहरू 8 महिनादेखि थुनामा छन्, किन जेनजीको विद्यार्थीले न्याय पाएन त?
वा कुरा नगर्नु, कुरा नगर्नु, कुरा नगर्नु, लाउनै पर्छ, हत्केरी लाउनै पर्छ, केपी ओली हातमा हत्केरी लाउनै पर्छ, जनतामाथि देश बेच्ने घातकको हातमा लाउनै पर्छ। ल, तर बालेनलाई चाहिँ केही नभन्नु होइन।
ल तपाईँ के भन्न चाहनुहुन्छ?